It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार आदरणीय दर्शकवृन्द, टक सोमा म उपस्थित भइसकेको छु सैगाली खबर डट कम र यसै गरी सैगाली अनलाइन टेलिभिजनमा म विष्णु कुमार देवकोटा। आज हामीले पूर्व निर्धारित समयअनुसार दाङ जिल्ला घोराही उपमहानगरपालिका वडा नम्बर 10, 11 र 12 मा बन्ने भनेको वैकल्पिक, क्षेत्रीय वा अन्तर्राष्ट्रिय विमानस्थल तीनवटा नामले यसको प्रचार गरिएको छ। सो हवाई मैदान सरोकार समितिसँग हामीले चाहिँ छलफललाई यहाँ जारी राख्ने प्रयास गर्नेछौँ। यति बेला नेपाल सरकारको 75-76 को बजेट नीति तथा कार्यक्रममा सो विमानस्थललाई सर्वे गर्ने भनेर सम्बोधन गरिएको छ। यसभन्दा अघि पनि 5 पटक सो प्रस्तावित विमानस्थलको सर्वेक्षण गर्ने काम भइसकेको छ। यद्यपि त्यो विस्तृत भने थिएन, तर दाङ जिल्ला घोराही उपमहानगरपालिकाको वडा नम्बर 10, 11 र 12 को जमिनलाई लिएर, त्यहाँको स्थानलाई लिएर एयरपोर्ट बन्ने सवालमा यति बेला स्थानीयहरू उद्वेलित भएका छन्, आन्दोलित भएका छन्। के हो, कसो हो भन्ने सन्दर्भमा यहाँ चाहिँ पत्रकार सम्मेलन गरेर यसको विरोध गर्नेदेखि लिएर एउटा कौतूहलता चासोको विषयलाई चाहिँ जनचासोको विषय यति बेला रहेको छ। सो विषयलाई हामी यति बेला तपाईँहरूको बिचमा प्रत्यक्ष उठाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई live like, subscribe, share and comment गर्न नबिर्सनुहोला। यति बेला हामीले हवाई मैदान सरोकार समितिका अध्यक्ष जयबहादुर बुढा र यसै गरी सचिव धर्मबहादुर सिजवाललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, म हवाई मैदान सरोकार समितिको सचिव धर्मबहादुर सिजवाल।
नमस्कार।
उहाँ हुनुहुन्छ जयबहादुर बुढा, हवाई मैदान सरोकार समितिका अध्यक्ष हुनुहुन्छ। म पहिलो प्रश्न सचिवलाई राख्न चाहन्छु। सचिवज्यू, जो सत्तारूढ दलका नेता कार्यकर्ताहरू हुनुहुन्छ, वो त्यो पक्षले के भनिरहेछ भने घोराही उपमहानगरपालिका वडा नम्बर 10, 11 र 12 को गुर्जे खोलादेखि हापुर खोलासम्मको क्षेत्रलाई चाहिँ त्यो क्षेत्र चाहिँ हेर्नुहोस्, तीनवटा कुरा आएको छ। एउटा वैकल्पिक भनिएको छ, एउटा अन्तर्राष्ट्रिय भनिएको छ र एउटा चाहिँ क्षेत्रीय स्तरको भनिएको छ। सो स्थानमा चाहिँ विमानस्थल बनाउने भनेर चाहिँ प्रचार गरिएको छ र दाङ जिल्लामा बहु प्रचारित पनि छ। यो स्थानीय जनताको चिन्ता चासोको विषयलाई चाहिँ सत्तारूढ दलले के भनिरहेछ भने यो नेपाली कङ्ग्रेसको अथवा नेपाली कङ्ग्रेसका मान्छेहरूले होइन, यो चाहिँ सरकारलाई असफल बनाउनका लागि गरिएको प्रपञ्च हो, यो दुष्प्रचार हो भनेर भनेका छन्। के भन्नुहुन्छ तपाईँ?
धन्यवाद पत्रकार महोदयजी। सर्वप्रथम त यो जुन हवाई मैदान सरोकार समिति गठन भएको छ यसको विषयवस्तुमा प्रश्न पार्न चाहन्छु। यो विषयवस्तु के हो भने स्थानीय जुन राज्यले सरकार क्षेत्रभित्र गठन गर्न लागिरहेको छ, हवाई मैदान बनाउन लागिरहेको छ, त्यो विषयमा हामी के भन्न चाहन्छौँ भने त्यो विषयका स्थानीय व्यक्तिहरूले एउटा सरोकार समिति गठन गरेर के के विषयवस्तु हो, कस्तो विमानस्थल हो, के हो, कसरी बनाउने हो, कुनै निर्णयले बनाउने हो भन्ने किसिमको जुन हामीले सरोकार स्थानीय व्यक्तिहरू जम्मा भएर गऱ्यौँ र त्यसमा यसलाई एक किसिमले राजनीतिकरण गर्न खोजियो जस्तो लाग्छ मलाई। सत्तापक्ष अहिले एक नेकपा एमाले यो सरकारको विरोध स्वरूप यसरी सरकारको विरोध गर्न लाए, सरकारले गर्न लागेको विकासलाई अवरोध गर्न लाए भन्ने किसिमको उद्देश्यले जुन हेरियो त्यो पनि गलत हो र विपक्षले एउटा किसिमले यो सरकारलाई असफल गराउने रणनीति अन्तर्गत यो सञ्चालन गरेको हो भन्ने कुराको पनि विरोध हो। किनभने यो कुनै राजनीतिभन्दा माथि उठेर त्यहाँको स्थानीय व्यक्तिको जनजीविकाको विषय हो।
धरमजी, जस्तो त्यो विषयमा हामी आउने नै छौँ। यो के भन्छ चाहिँ तपाईँहरूले सरोकार समिति गठन गर्ने बेला के काङ्ग्रेसका मान्छे मात्रै छन् त त्यहाँ?
छैन, त्यसमा काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी अहिले त अब संयुक्त भइसकेको सम्पूर्ण जनमोर्चाका मान्छेहरू पनि छन्, सम्पूर्ण नेपाल दाङ जिल्लामा क्रियाशील राजनीतिक दलका
नेपाल कम्युनिस्ट पार्टीदेखि लिएर सबै मान्छेहरू अथवा चाहिँ त्यो एयरपोर्ट बन्यो भने त्यहाँ चाहिँ पीडामा पर्ने सबै मान्छेहरू तपाईँहरू हुनुहुन्छ भने एकैछिन धरमजी मैले रोक्दैछु र तपाईँलाई सोध्दैछु।
त्यसमा एकदम
अस्ति तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो नेपाल पत्रकार महासङ्घ दाङ शाखाको हलमा, त्यो न्युज हामीले पनि कभर गरेका छौँ। स्पेसल्ली तपाईँहरूले के भन्नुभएको छ भने विरोध गर्नुभएको छ, राइट? भिडियो देखाउन सक्छौँ हामी भने यो विरोध हो कि के हो त?
यस्तो यसलाई चाहिँ अब कसरी हेर्ने हो भन्दाखेरि जस्तै हाम्रो यो सरकार समिति गठन भइसकेपछि, त्यहाँ अहिले नेकपा एमाले अर्थात् चाहिँ नेपाली काङ्ग्रेसका राजनीतिक पार्टीका मान्छे, राजनीतिक कार्यकर्ताहरू सम्पूर्ण सबै भेला भएका थियौँ। त्यहाँ सरकारवाला मान्छेहरू जुन ठाउँमा हवाई मैदानका कुराहरू चलिरहेका छन्, गुर्जे खोलादेखि पश्चिम र हापुर खोलादेखि पूर्व, यो बिचको अन्तरालका हामी हवाई मैदानभित्र पर्ने सरकारवाला मान्छेहरू हरेक राजनीतिक पार्टीमा बलिएका छौँ। अर्थात् हामी हरेक राजनीतिक पार्टीमा छौँ। नेकपा एमाले संलग्न पनि छौँ, नेपाली काङ्ग्रेसमा पनि हुनुहुन्छ, भएका मान्छेहरू हुनुहुन्छ,
भएका मान्छेहरू पनि भने तपाईँहरू सबै हुनुहुन्छ, त्यहाँको टोल विकास संस्था, आमा समूह होइन, सबै वन उपभोक्ता समूह अथवा व्यक्तिगत इन्डिभिजुअल पनि सबैजना व्यक्तिहरूले यसको विरोध गर्नको खास कारण के हो?
सबै छ। हजुर हजुर हजुर। यसको खास विरोध गर्नको कारण के हो भन्दाखेरि हामीले अहिले देखिरहेको कुरा के हो त भन्दा जस्तै योभन्दा 30 वर्ष अगाडि काठमाडौँमा चाहिँ एयरपोर्ट बन्यो, अन्तर्राष्ट्रिय विमानस्थल तयार छ, हो किन? काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलका मान्छेहरू पनि, त्यो जमिन दिने मान्छेहरू पनि अहिलेसम्म सायद केही मुआब्जा नपाएको अवस्थामा सडकमा चाहिँ नाराहरू घन्किएको कुनै बेलामा सुनिन्छ, होइन?
मुआब्जा नपाएको अवस्था चाहिँ
अर्को कुरो जस्तै यतातिर आएर भैरवाका कुरा हेरियो देखियो भने भैरवामा पनि त्यहाँ विमानस्थल तयार भयो। विमानस्थल गराउने सवालमा त्यहाँका मान्छेहरू पनि चाहिँ मुआब्जा नपाएर चाहिँ सडकमा नारा घन्काएका कुराहरू चाहिँ सुनिन्छ। यी सबै कुराले हामीले के भन्न हजुर हजुर
तपाईँले पूर्व सतर्कता अपनाउनु भएको हो, सरकारले ढाँटछल गर्छ त्यस कारणले हामी अहिलेदेखि नै सतर्क हुनुपर्छ भन्ने सन्दर्भ हो धरमजी, हो।
एकदम सही कुरा।
भने एउटा कुरा चाहिँ के हो भने तुलसीपुरमा पनि हवाई अड्डा छ, डोमेस्टिक एयरपोर्ट त्यहाँ छ, घरेलु चाहिँ उडान भर्नको लागि एउटा चाहिँ एयरपोर्ट त्यहाँ छ। तुलसीपुरका जनताहरूले, तुलसीपुरका सरकारवाला मान्छेहरूले, सरकारवाला व्यक्तिहरूले, त्यहाँको सरकारी गैर सरकारी क्षेत्रले अथवा भनौँ उपमहानगरपालिकाले समेत त्यहाँ चाहिँ विमानहरू ल्याउने अवतरणको लागि, उडानको लागि चाहिँ प्रयास गर्दैछ। भने भएको एउटा विमानस्थललाई चाहिँ राम्रोसँग सञ्चालन गर्न नसक्ने अनि त्यसैमा चुनावमा गरिएका बाचाहरू चाहिँ राजधानी बनाउँछु भन्नेहरू त अहिले त खै कता गयो त भन्ने सन्दर्भमा जनताको आँखामा चाहिँ छारो हाल्नलाई अनि तपाईँहरूले चाहिँ विरोध गर्ने र जनताले विरोध गरे त्यस कारणले चाहिँ हामीले विकास गर्न खोजेकै हो, जनताले विरोध गरे भन्नलाई हो कि यो के हो कुरा?
त्यो के हो भन्ने कुरा त्यो जसले बनाउन खोजिरहेको छ त्यसले जान्ने कुरा हो। हामी सरकारवाला त के हो भने यदि हवाई मैदान बनाउने भन्ने जुन किसिमको अर्थमन्त्रीले बजेट भाषणमा दाङमा वैकल्पिक हवाई मैदान बनाउने भन्ने जुन कुरा उठ्यो, त्यसमा क्षेत्रगत रूपमा यही क्षेत्र नै हो भन्ने किसिमका विगतमा बहुदल आएदेखि नै यो क्षेत्रलाई हवाई मैदान बनाउने, हवाई मैदान बनाउने भनेर विभिन्न प्रयत्न भएका कारणले हामी त्यो क्षेत्रका मान्छेहरू सङ्गठित भएर के हो त सर, राज्यको नीति हवाई मैदान बनाउने नीति के हो त? त्यत्तिकै हावाको भरमा मात्रै हो कि यथार्थ हो? बनाउने मान्छे आएर छलफल गर्न पर्यो र बनाउँदा कसरी बनाउने, के बनाउने, कति लिने, अनि यदि त्यो सबभन्दा पहिले त तुलसीपुर भइरहेको एयरपोर्ट के कारणले सम्भव छैन? आउँछ बन्छ, त्यो पञ्चायतकालदेखि चलेको एयरपोर्ट अहिलेसम्म त्यहाँ गाई बाख्राहरू चलिरहेको अवस्था छ, त्यहाँ जहाज बस्न सकिरहेको अवस्था छैन। त्यो जहाज बस्न भोलि हामीलाई विस्थापित गरेर त्यही तुलसीपुरकै जस्तो एयरपोर्ट गाई बाख्रा चढ्ने एयरपोर्ट बनाउने हो भने हामीलाई किन विस्थापित गर्नु पर्यो? त्यसकारण त्यो एयरपोर्टको वास्तविकता के हो त्यो क्लियर हुनु पर्यो भन्ने कुरा हामी सरकारवाला, हामी त जुन
तपाईँहरूले अहिले चाहेको क्लियरेन्स मात्रै हो, क्लियर हो?
क्लियरेन्स
जस्ट तपाईँले अहिले हल्ला चाहिँ के छ भन्दाखेरि 100% जग्गामा तपाईँसँग जे जति छ अथवा त्यहाँको जनता एकजना व्यक्तिसँग मानौ एक कट्ठा छ अथवा एक बिघा छ अथवा 10 बिघा छ भने 60% चाहिँ तपाईँहरूले नै फिर्ता गर्ने, त्यहाँको स्थानीयलाई नै फिर्ता गर्ने र 40% चाहिँ हवाई मैदानमा लगाउने वा 60% चाहिँ हवाई मैदानको लागि प्रयोग गर्ने, सरी 40% र 60% चाहिँ स्थानीयलाई नै व्यवस्थित गरेर दिने भन्ने किसिमको गाइँगुइँ छ। के हो यो
यो विषयमा म के भन्न चाहन्छु, यो सबै कुरा हल्ला मात्रै जस्तो लाग्छ। यो कुनै आधिकारिक निर्णय आउनु पर्यो, छलफल हुनु पर्यो, अनि त्यसपछि जनतासँग के गर्दा जनतालाई, स्थानीय जनतालाई फाइदा हुन्छ त्यो कुराको आधिकारिक बनाउने निकायले भन्न पर्यो।
भन्नु पर्यो? अहिले तपाईँहरूको चासो के हो भन्दाखेरि सरकारले अथवा चाहिँ हवाई मैदान जसले बनाउने जिम्मेवारी पाएको छ सरकारी निकाय, त्यसले चाहिँ तपाईँहरूसँग गएर छलफल चाहिँ गर्नु पर्यो, तपाईँहरूको स्पोर्टमै गएर चाहिँ छलफल गर्नु पर्यो भन्ने तपाईँहरूले चाहनुहुन्छ।
हल्लाको भरमा यो छलफल गर्न पर्यो, छलफल गर्न पर्यो, छलफल गर्न पर्यो।
भने बलबहादुरजी, जस्तो यो कतै यो जयबहादुरजी, यो कतै तपाईँहरूको जग्गा को भ्यालुएसन बढी गराउने, चलखेल गर्ने भूमाफियाहरूको चङ्गुलमा तपाईँ फस्नु भएको हो
त्यसो हामीहरू चाहिँ भूमाफियाको सङ्घर्षमा चाहिँ फसेको, त्यसरी चाहिँ फसेको त होइन हामी। तर हामीलाई लाग्छ एउटा हामीमाथिको उठेको चाहिँ शङ्का उत्पन्न के हुनसक्छ, हाम्रो जमिनमा चाहिँ भूमाफियाहरूले चाहिँ योसित केही त्यस्तो खालको एक खालको एउटा चाहिँ योसित कुरो चाहेको हो कि, त्यस्तो पनि हामीलाई चाहिँ शङ्का उत्पादन भएको छ।
होइन? तपाईँहरूलाई यति कुरा भइसकेपछि त बिचमा केही कुराहरूले इन्फ्लुएन्स मतलब प्रभाव पारेको हुनसक्छ। नारायणपुर त्यो क्षेत्रमा चाहिँ विमानस्थल बन्दै गर्दाखेरि अहिले त चलखेल त भइराखेको होला नि, त्यो तपाईँहरूका कन्ट्याक्टमा आउनु भएको अवस्था हो।
न छैन त्यस्तो। त्यो हामीसँग कुनै कन्ट्याक्टमा हुनुहुन्न उहाँहरूको। अहिले भूमाफियाहरू हामीसँग चाहिँ कन्ट्याक्टमा छैन।
ठ्याक्कै तपाईँहरूको माग के हो त अहिलेलाई? जस्तो छलफल गर्नुपर्छ भन्ने माग चाहिँ एउटा रह्यो होइन, जस्तो यदि छलफलमा आइहाल्यो, निकाय सम्बन्धित निकाय आइहाल्यो भने तपाईँले के के माग गर्ने विचार गर्नुभएको छ?
छलफलमा हामी सम्बन्धित निकायमा चाहिँ छलफलमा आइसकेपछि सम्बन्धित निकाय हाम्रो सकेपछि हाम्रो सोच भनेको के हो त भन्दाखेरि सरकारवालाहरू जस्तै त्यहाँ भएको चाहिँ जमिनवालाहरूसँग चाहिँ राज्यको छलफलमा आयो भनेपछि एउटा कुरा त के हो भन्दाखेरि त्यहाँको जनतालाई व्यवस्थापन गर्ने सवालमा कसरी व्यवस्थापन गर्ने,
एक्ज्याक्टली।
अनि त्यहाँ भइरहेको मान्छेहरूलाई चाहिँ त्यहाँको जग्गा धनी अर्थात् सुकुम्बासीलाई व्यवस्थापन गर्ने सवालमा सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने, जग्गा धनीलाई कहाँ व्यवस्थापन गर्ने कुरो यहाँनिर हो। र अर्को अनि
होइन, त्यहाँ त गुठीको जग्गा पनि छ, ऐलानी पर्ती जग्गाहरू धेरै छन्, त्यसले गर्दाखेरि मुआवजा धेरै दिन पर्दैन भन्छ त सरकारले त।
त्यो यस्तो हो, त्यो यी कुराहरू धार्मिक हुनसक्छ। किन धार्मिक हुनसक्छ भन्दाखेरि गुठीको जग्गा हो, 2046 साल पश्चात राज्यले चाहिँ योसित अहिले गुठी रैतान गरिसकेपछि गुठी जमिन रैतानमा परिणत भएको छ, हो किन? जब रैतानमा परिणत भइसकेपछि कुनै एउटा व्यक्तिसँग गइसकेपछि त्यसलाई गुठी भनिरहन मिल्छ, अर्थात् त्यो गुठीकै सम्पत्ति हो भन्न मिल्छ। जबकि किन्नेवाला मान्छेले आफूले चाहिँ बढियासित चाहिँ लाल पूर्जा पाइसके, रातो पूर्जा पाइसकेपछि अब त्यो नेपाल सरकारको सम्पत्ति अर्थात् चाहिँ देउताको सम्पत्ति हो कि त्यो एउटा व्यक्तिको सम्पत्ति हो, गुठी हो हुनलाई। तर त्यो गुठीकै नाममा एउटा कुरा के पनि जोडिन सकिन्छ भन्दाखेरि जस्तै बडरा पनि डाँडा गाउँ पनि यो भवन्तनाथ गुठी भएको कारणले त्यसलाई पनि गुठीमा हेर्न सकिन्छ, हो किन? राज्यले त्यो ढङ्गले हेरेको होला।
तपाईँहरूले चाहिँ कुन ढङ्गले हेर्नुभयो?
तर हाम्रो हेराइ भनेको के हो त भन्दाखेरि हामी त्यो गुठी होइन भन्ने पक्षमा हाम्रो सोचाइ हो। गुठी त हो, भवन्तनाथ गुठी हो, प्रमाणमा लेखिएको छ।
तर रैकरमा परिणत भइसकेपछि
तर रैकरमा परिणत भइसकेपछि त्यो कुनै एउटा व्यक्तिको नाममा आइसकेपछि 28 सालको सर्वे नापीले नै एउटा व्यक्तिको नाममा नापिसकेपछि त्यो
अब गुठीको जग्गा रहेन।
राज्यको सम्पत्ति होइन अथवा गुठीको सम्पत्ति होइन, देउताको नाममा भएको सम्पत्ति होइन भन्ने पक्षमा हाम्रो हो।
तर जयबहादुरजी, जस्तो यदि राज्यले चाह्यो भने व्यक्तिको जग्गा अधिग्रहण गर्न सक्छ सक्दैन?
हजुर हजुर, नै राज्यले चाहेपछि व्यक्तिको जग्गा अधिकरण गर्ने सवालमा हामीहरू जस्तै मानौ 20वटा मौजालाई मात्रै उठीपास गराउने ढङ्गले चाहिँ राज्यले चाह्यो भने त्यो अलग पाटो भयो। हवाई मैदानको नाममा 20औं मौजालाई यहाँ हजारौँ हजार घरधुरीलाई विस्थापित बनाएर अर्थात् जङ्गलमा लगेर चाहिँ राख्ने किसिमले सरकारको योजना बन्यो, त्यो नीति र कार्यक्रम बन्यो भने त्यो अलग पाटो भयो, हो किन? त्यो बेलामा चाहिँ त्यहाँका मान्छेहरू सङ्घर्षसहित अगाडि उठ्न तयार हुन्छ।
त्यसो भए मानव सरकारले चाह्यो, उठाउनै चाह्यो, अधिग्रहण नै गर्न चाह्यो, उसँग राज्य सत्ताका चाहिँ दमन गर्ने संयन्त्रहरू छन्, ती मार्फत दमन गर्न थाल्यो भने तपाईँले कस्तोसम्म मूल्य चुकाउन तयार हुनुहुन्छ?
हजुर, चाह्यो। मैले के सोच्छु भन्दाखेरि राज्यले त्यसरी चाहिँ त्यहाँ बसोबास गरिरहेको सरकारवाला मान्छेहरू र सुकुम्बासीहरूलाई घेक्रे थ्याक लगाइकन मुन्ट्याएर चाहिँ राज्यले चाहिँ आफूले जमिन हस्तान्तरण गर्ने पक्षमा जाँदैन भन्ने पक्षमा म चाहिँ छु।
नै गयो भने जस्तो काठमाडौँमा बाबुराम भट्टराईकै पालामा तपाईँको चाहिँ नि बालुवाटारमा चाहिँ घरहरू भत्काइएको हो, त्यो त थाहा छ नि तपाईँहरूलाई।
यदि हजुर हजुर हजुर
यस्तो नेपालगञ्जमा चाहिँ 4 लेन सडक विस्तार गर्ने क्रममा त्यहाँ भत्काइयो भने राज्यले सक्दैन भन्ने त सवालै भएन।
राज्यले चाहेपछि जे पनि गर्छ, सक्छ।
यदि सक्छ त त्यो गर्ने नियतसम्म राज्य पुग्यो भने यो सङ्घर्ष समितिले के गर्छ?
हामी त्यस्तो बेलामा यो सङ्घर्ष समितिमा अब त्यति अहिले हाम्रो चाहिँ सरकार समितिमा छौँ, हो किन? हामीले यसलाई नामाकरण चाहिँ सरकार समिति गरेका छौँ भने त्यो बेलामा हामी सङ्घर्ष समितिमा परिणत हुन्छौँ अथवा नामाकरण गर्छौँ, हो किन? त्यतिखेर जस्तो सुकै अवस्थामा पनि हामी आफू बसिरहेको भूमिलाई छाड्नुपर्ने भयो भने हामी जुनसुकै मूल्य पनि चुकाउन तयार छौँ, जुनसुकै सडकमा सुत्न पनि तयार छौँ, हामी सङ्घर्ष गर्न तयार छौँ, हामी पछि पर्दैनौँ, तयार छौँ हामी।
जुनसुकै सडकमा सुत्न पनि तयार हुनुहुन्छ, हतियार उठाउन पनि तयार हुनुहुन्छ,
त्यो हतियार त अब हामीसँग छैन, अब के उठाउने, हो किन? भने हुनसक्छ हामी गाउँको ग्रामीण बेल्टको चाहिँ मान्छे भएको हैसियतले हामीले केसम्म उठाउन, लाठीसम्म प्रयोग गर्न सकेला, लाठी उठाउन सकेला, हो किन?
घरेलु हात हतियार उठाउन सक्नुहुन्छ। तर सरकार निरङ्कुश भयो, बर्बरै भयो भनेपछि
त्यस्तो अवस्थामा सरकारले चाहिँ उतातिरबाट एकातिरबाट चाहिँ पिस्तोल सहितको राइफल सहितको चाहिँ बराबर हान्दै आयो भने हामी चाहिँ हाम्रो अगाडि जे छ त्यो लिएर हामी अगाडि बढ्छौँ, तयार छौँ,
यो सन्दर्भ मैले किन अलिकति जोड दिएर उठाएको भने त्यहाँका स्थानीयहरूसँग हामीले संवाद गर्दाखेरि चाहिँ जुनसुकै मूल्य चुकाउन पनि यहाँका जनताहरू तयार छन् भन्ने सन्दर्भमा चाहिँ आएको थियो र त्यसको नेतृत्व अहिले तपाईँहरू दुईजनाले गर्दै हुनुहुन्छ र अन्य पनि हुनुहुन्छ र कति कुन मूल्यसम्म चुकाउन सक्नुहुन्छ भन्ने सन्दर्भ रह्यो भने अहिले तपाईँले काठमाडौँको कुरा उठाउनुभयो भने राजा एयरपोर्ट नेपालगञ्जको कुरा गर्दाखेरि पनि भर्खरै हामीले चाहिँ टेलिफोनमा कुराकानी पनि गऱ्यौँ, तपाईँहरूले सुन्नु पनि भयो।
तयार छौँ। हजुर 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 हजुर
म अहिले पनि टेलिफोन लगाएर चाहिँ कुरा गर्न सक्छु, हाम्रा दर्शकवृन्दहरूलाई सुनाउनु पनि सकिन्छ। महेन्द्र प्रताप सिंह नेपालगञ्जका एकजना मित्र हुनुहुन्छ, उहाँको चान्चुन 1.5 कट्ठा जग्गा चाहिँ राजा एयरपोर्टले अधिग्रहण गरेको अहिलेसम्म मुआब्जा नपाएको चाहिँ अवस्था चाहिँ छ। उहाँले भने जस्तै सचिवज्यू के छ, आन्दोलनका कार्यक्रमहरू घोषणा हुन सक्छन् यदि तपाईँहरूको मागहरू पुरा भएन भने?
आन्दोलनका कार्यक्रम निश्चित रूपमा पहिलो कुरा के हो भने हामी जसले एयरपोर्ट बनाउन खोजिरहेको छ राज्यले एयरपोर्टवाला सरोकार समितिसँग आउनु पर्यो, छलफल गर्न पर्यो। छलफलमा राज्यले कुन तरिकाले एयरपोर्ट बनाउँदैछ भन्ने कुराको क्लियर आउनु पर्यो। त्यो क्लियर आयो भने यदि स्थानीयलाई निकालेर घोक्रे ठ्याक लाएर विस्थापित गरेर एयरपोर्ट बनाउने उद्देश्य हो कि तपाईँले भनेको जस्तो 60-40, 50-50 अथवा 80-20 अथवा 90-10 त्यस्ता किसिमको के हो त? यथार्थ राज्य एयरपोर्ट बनाउने त सवालमा आउनु पर्यो। त्यसरी आयो भने छलफलका विषय उठ्छन्, होइन राज्यले जबरजस्ती पेल्न लायो भने स्थानीय मानिस जबरजस्ती उत्रिन्छन्।
तर धरमजी जस्तो कि भनौँ न अहिले सन्दर्भ, किन भन्दाखेरि हामी दाङको घोराई उपमहानगरपालिकाको कुरा गरिरहेछौँ र घोराई तुलसीपुर सडक खण्डको बिचको उत्तरतिरको जग्गाको कुरा गरिरहेछौँ। यहाँहरू प्रश्न हुनुपर्छ, यहाँहरू पनि प्रश्न हुनुपर्छ भने के भनिया छ भने बाटोदेखि 1 किलोमिटरलाई छोडेर माथितिर भनिया सत्य हो?
यही विषयमा म तपाईँलाई सानो कुरा प्रश्न पार्न चाहन्छु। त्यहाँ विभिन्न कुरा आइरहेछ, कसैले 500 मिटर उत्तरतिर भनिरहेछन्, कसैले 1 किलोमिटर उत्तरतिर भनिरहेछन्, कसैले 1.5 किलोमिटर उत्तरतिर भनिरहेछन्। यो यसमा पनि चलखेल हो जस्तो लाग्छ मलाई, किनभने निश्चित व्यक्तिहरूको केही व्यक्तिहरूको कहाँसम्म जग्गा पर्छ त्योदेखि माथितिर एयरपोर्ट बनाउने राज्यले त
एक्ज्याक्टली, मैले exactly what I'm saying, I'm trying to release, यही नै खोजेको मैले, तपाईँले आफै निम्त्याउनु भयो। त्यो सडकदेखि तलतिरका मान्छेहरू जति छन् नि एयरपोर्ट बन्नुपर्छ भन्नेमा होला, अथवा त्यो 1 किलोमिटरदेखि माथिसम्मका व्यक्तिहरू जसको घर पर्छ त्यहाँ उहाँहरूले पनि बनाउँदा हुन्छ, it's okay, के भयो त मेरो जग्गा बचिहाल्छ भन्ने एउटा चाहिँ कन्फ्लिक्ट हुनसक्छ त्यहाँ, वास्तविक पीडित होइन।
हो हो त्यही कन्फ्लिक्टको विषयमा म तपाईँलाई विस्तृत भन्न चाहन्छु। एयरपोर्टलाई कुन तरिकाले एयरपोर्ट बन्न छ, कहाँनिर बन्छ भनेर प्राविधिक आउनु पर्यो। त्यो 500 मिटर, 1000 मिटर, 1 किलो 1.5 किलोमिटर भन्ने निश्चित होइन। त्यो हो भने 1.5 किलोमिटर दक्षिणतिर गराओस् न त एयरपोर्ट।
त्यसो भए तपाईँहरूलाई
एयरपोर्ट बन्नलाई प्राविधिक रूपमा अलि उत्तर लग्यो भने पहाड पर्छ, दक्षिण लग्यो भने कुहिरो सुहिरो लाग्छ भन्ने किसिमले भने हाइवेको ठिक हाइवेकै रेन्जमा कुहिरो सुहिरोदेखि प्राविधिक तरिकाले ठिक हुन्छ भने त्यही किन नबनाउने? त्यो एउटा कुरा के छ भने मान्छेहरूको चलखेलको
एकदम अल्टरनेट तपाईँहरूले चाहिँ अप्सन अथवा चाहिँ विकल्प दिन पनि तयार हुनुहुन्छ।
दिन तयार छौँ हामी। किन दिन तयार छौँ भने यदि यो साँच्चीकै हामी एउटा सवालमा के हो भने जुन किसिमले यहाँ एयरपोर्टको हल्ला भइरहेछ, यो प्रदेश स्तरको एयरपोर्ट, क्षेत्रीय स्तरको एयरपोर्ट,
एक्ज्याक्टली हो, त्यही अहिले भन्नलाई चाहिँ वैकल्पिक भनेर पनि प्रचार गरिएको छ, तर यसभन्दा अगाडिदेखि भर्खरै आएको कुरा त होइन।
वैकल्पिक एयरपोर्ट भन्छ
कहिले अन्तर्राष्ट्रिय विमानस्थल, कहिले चाहिँ क्षेत्रीय, कहिले वैकल्पिक, यी कुराहरू आएका छन्।
हो, एकदम
भने नारायणपुर क्षेत्रका भनौँ साबिकको चाहिँ नारायणपुर गाविस, त्यस पछाडि चाहिँ त्रिपुर नगरपालिका, अहिले घोराही उपमहानगरपालिकाको अंश, त्यही होइन?
एकदम त्यस अंश एकदम एक्ज्याक्ट।
भने यो क्षेत्रका व्यक्तिहरू जो अलिकति पूर्व नगर विकास समितिका अध्यक्षहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू, पूर्व वडा अध्यक्षहरू, वर्तमान वडा अध्यक्ष लगायत पदाधिकारीहरू, मेयरदेखि नारायणपुरमा चाहिँ एक हिसाबले व्यापार बिजनेस गरी बस्ने भनौँ न जग्गा भएका व्यक्तिहरू, प्रष्ट कुरा व्यापारीहरूदेखि लिएर त्यहाँको मुख्य सरकारवाला निकायहरूको सवाल के छ त?
हजुर हजुर, जग्गा व्यापारी, स्थानीय व्यापारी,
यहाँले अन्तर्क्रिया गर्नुभएको छ
यो हामीले अन्तर्क्रिया गरेका छैनौँ। यो मैले यो हाम्रो जुन 10, 11 र 12 को कुरा राखिरहेको छु, यो विडम्बना हाम्रो के हो भने त्यहाँ जनप्रतिनिधिको अगुवा 10 नम्बर वडा अध्यक्ष पनि त्यो सम्भावित एयरपोर्ट क्षेत्रदेखि बाहिर हुनुहुन्छ, 11 नम्बर वडा अध्यक्ष पनि सम्भावित एयरपोर्टले लिने क्षेत्रको बाहिर हुनुहुन्छ, 12 नम्बर वडा अध्यक्ष पनि त्यो क्षेत्रको बाहिर हुनुहुन्छ। भन्नु मतलब जुन क्षेत्रलाई एयरपोर्टले लिने भन्ने हल्ला आइरहेछ त्यसदेखि त्यो सरकार क्षेत्रदेखि बाहिर हुनुहुन्छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै सरोकार राख्नु भएको छैन। मैले त सुन्नमा आयो केही साथीहरू हामी ज्ञापन पत्र बुझाउन गयौँ भनेर गएको बेला 10 नम्बर वडा अध्यक्षले त्यो ज्ञापन पत्र समेत बुझ्नु मान्नु भएन। हामीले त्यो ज्ञापन पत्र नगरपालिकाको मेयरलाई बुझाउँ र उहाँले सहर्ष रूपमा बुझ्नुभयो, यो मैले गर्ने कुरा राज्यले गर्ने कुरा हो, राज्यले जे गर्छ त्यो अनुसार म अगाडि आउँछु, त्यसपछि छलफल गरौँला भन्ने जुन कुरा राख्नुभयो। त्यसपछि हामी एउटा किसिमले पत्रकार सम्मेलन गऱ्यौँ।
भने 11 र 12 कोले चाहिँ बुझ्नुभयो।
11ले बुझ्नु भएन, थाहा भएन, 11मा जाँदै गइएन, 12मा जाँदै गइएन, 10मा जानुभयो अरे साथीहरू, त्यो मलाई क्लियर छैन। तर उहाँहरूले बुझाउन खोजेको ज्ञापन पत्र 10 नम्बर वडा अध्यक्षले बुझ्न मान्नु भएन भन्ने सुन्नमा आयो। यो साथीहरूको कुराबाट थाहा होला।
जस्तो जयबहादुरजी, तपाईँहरूले यो सरकारको विषयहरूलाई चाहिँ प्रत्येक टोल टोलमा गएर छलफल पनि गरिराख्नु भएको छ हो?
हजुर हजुर
त्यहाँका सबै पीडित बन्न सक्ने अथवा प्रभावित बन्न सक्ने टोलहरूका टोल विकास समितिका अध्यक्ष, पदाधिकारी लगायत सबैसँग छलफल गर्नुभएको छ।
हजुर, छलफल
के पाउनु भएको छ? एकमुख पाउनु भएको छ? सबैको एकमुख छ त?
नै यस्तो छ। अब केही हदसम्म मान्छेको एउटा के छ भन्दाखेरि त्यहाँबाट चाहिँ आफू व्यवस्थापन भइसकेका केही सहर क्षेत्रमा चाहिँ व्यवस्थित बनाइसकेका, अर्थात् आफूलाई अहिले सहर ट्याक्कै बस्न पनि नभएको गाउँको सम्पत्तिले गर्दाखेरि गाउँको सम्पत्ति च्याट्टै छोडेर चाहिँ सहरमा बस्न पनि नसकिरहेको अवस्था जुन खालका मान्छेहरू हुनुहुन्छ त्यहाँहरूको सोचमा के लाग्न सक्छ त भन्दाखेरि के छ त भन्दाखेरि त्यो एउटा जनतामा फैलाउने चाहिँ भरम
फैलाइरहेका छन् त्यहाँका मान्छेहरू।
त्यहाँ फैलाइरहेका छ। किनभने समग्र दाङको विकासको लागि चाहिँ योसित अब यो हामीले एयरपोर्ट
त्यसो भए आन्दोलनमा आएका चाहिँ गरिब, निमुखा, दुखी, पीडितहरू हुन्, सामन्तीहरू छैनन्।
हजुर, सामन्तीहरू छैन, सामन्तीहरू पनि हुनुहुन्छ उनीहरूलाई, तर सामन्तीहरू पनि एकदम कठोर दिलले लाग्नु भएको छ। तर त्यसमा केही सामन्ती परिवेशका मान्छेहरू अब त्यो ढङ्गले पनि लाग्नु भएको छ। अनि हजुर, हामीलाई त्यस्तो फिलिङ भइरहेको छ।
त्यो तपाईँहरूलाई लाग्छ त्यस्तो कुराहरू भने लाई चाहिँ सम्बोधन गर्ने गरी, एड्रेस गर्ने गरी अथवा तपाईँहरूको शर्त मान्ने गरी भनौँ सिधा अर्थमा। केही शर्त सरकारको पनि होला, तर बहुसङ्ख्यक जनता किसानहरूको मागहरू सम्बोधन गर्ने गरी, उहाँहरूको चित्त बुझ्ने गरी भनौँ। यदि चित्त बुझ्यो भने बनाउनु दिन त होला।
यस्तो छ। अब त्यसमा पनि म के अब यो सरकार समितिको अध्यक्षको हैसियतले अर्थात् सरकारवालाको संयुक्त बोली होइन, म आफू अध्यक्षको नाताले मात्र होइन, सरकारवालाको आवाज म के भन्न चाहन्छु त भन्दाखेरि सरकारले यदि निर्माण पक्षले राज्य पक्षले भनौँ त्यहाँको सरकारवाला मान्छेसँग चाहिँ बसेर एक्ज्याक्टली छलफल गरेर चाहिँ यो अगाडि बढ्ने क्रममा त्यहाँको सरकारवाला मान्छेहरूले राखेका कुराहरू, उनीहरूका मागहरू कहाँ कतिसम्म समाधान हुने त?
एक्ज्याक्टली त्यही त भने सरकारले चित्त बुझायो भने तपाईँहरू
कति सरकारले चाहिँ यसरी कतिसम्म सम्बोधन गर्ने, कतिसम्म चित्त बुझाउन सक्ने त्यहाँको सरकारवाला व्यक्तिलाई हो कि?
भने चित्त बुझ्यो, जो चित्त बुझ्यो भने तपाईँहरूले बनाउनु त दिनु त पर्यो।
यदि नै चित्त बुझ
चित्त होइन, तपाईँका सबै माग पुरा भए, के गर्ने
हाम्रा माग सबै पुरा भए भने माग मलाई लाग्छ सरकारले पुरा गर्न सक्दैन।
भने आन्दोलनकै मोडमा हुनुहुन्छ।
सरकारले पुरा गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि हजुर हजुर
ल भित्री भित्री मनसाय कुरा गरौँ जयबहादुरजी, जस्तो तपाईँलाई त्यहाँको जनतालाई, ल तपाईँ त त्यत्रो मान्छेहरूले चुनेर अध्यक्ष बनिदिनुहोस् भनेरै बन्नु भएको हो, तपाईँ त चुनाव लडेर बनाएको त होइन, सर्वसहमतिले बनायो होला।
हजुर हजुर,
भित्री चाहना के हो त? नबने हुन्थ्यो भन्ने हो भनेपछि त्यही अनुसारले चाहिँ लबी गर्नु पर्यो
मेरो आफ्नो चाहना र त्यहाँको सरकारवाला मान्छेहरूको चाहना के हो त भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत चाहना मात्रै नभइकन त्यहाँको सरकारवाला मान्छेहरूको चाहना सहित मैले बोकेर ल्याएका कुराहरू के हो त भन्दाखेरि हामी त्यहाँ व्यवस्थित भइसकेका, किनभने हरेक जातिहरू अनि मिश्रित जातिहरू चाहिँ बसोबास भएको ठाउँमा र त्यत्रो घनो बस्तीमा सरकारको नजर पर्नै पर्ने किन, र त्यो त्यहाँका सुकुम्बासी र त्यहाँका त्यो घनो बस्तीलाई सरकारले व्यवस्थापन किन गर्दैन भन्न चाहन्छु म भन्दाखेरि अहिलेसम्मको जस्तै राधा एयरपोर्टकै कुरा आयो, अहिले उहाँको आफ्नो चाहिँ व्यवस्थापन हुन थिएन भनेपछि राधा एयरपोर्टमा रहेका महेन्द्र सिंहजीको चाहिँ व्यवस्थापन हुन सक्ने थिएन होइन।
भनेपछि भित्री कुरो घुमाएर बुझ्दाखेरि चाहिँ भित्री रूपमा नबने पनि हुन्थ्यो भन्ने मुडमा त्यहाँका जनता छन्, त्यही बुझ्नु पर्यो, त्यो चाहिँ नबने हुन्थ्यो।
हजुर हो, हामी चाहिँ त्यहाँको जनताको भनाइ के हो त, यहाँ चाहिँ एयरपोर्ट बन्न हुन्न, यदि एयरपोर्ट बन्नको लागि फिट छैन भने तुलसीपुरका जनताहरूले किन चाहिँ त्यो तुलसीपुरको चाहिँ तरिका
यस विषयमा तुलसीपुरको एयरपोर्टलाई समेत ओझेलमा पार्ने गरी नारायणपुरमा बहु गरिएको बहुप्रचारित एयरपोर्टको विरुद्धमा चाहिँ तुलसीपुरका जनता उठ्नु पर्दैन?
गरी मलाई लाग्छ उहाँहरू पनि उठ्नुहुन्छ होला। अर्थात् उहाँहरूले आफ्नो बुलन्द आवाज चाहिँ केन्द्रमा चाहिँ घन्काइरहनु भएको होला, हो किन? जस्तै तुलसीपुरको मान्छे हो किन?
तर उठाउनु पर्छ भन्ने लाग्छ भने जस्तो अध्यक्षज्यू, ए बाटोमाथिका जनताले चाहिँ बनाउन हुँदैन भन्ने, अब बाटो मुनिका जनताले बनाउनु हुन्छ भनेर चाहिँ आन्दोलन भयो, तलबाट बनाउनु पर्छ भनेर आन्दोलन भयो, माथिबाट चाहिँ बनाउन हुन्न भनेर आन्दोलन भयो भने
हजुर, यो यस्तो हो। यो के हो भन्दाखेरि हामीहरूको बस्तीलाई एक खालको त्यहाँ गरी खाने श्रमजीवी वर्गहरू भएको कारणले र त्यो
उठाउन सजिलो त त्यही वर्गलाई त छ बाबा,
उठाउन सजिलो हुने भएको हुनाले त्यहाँ चाहिँ एउटा के हो भन्दाखेरि हिजोदेखि राजनीतिक पाटामा चाहिँ अगुवाईको नेतृत्व गरिरहेका साथीहरू नारायणपुर हो किन, सडकदेखि दक्षिण, अहिले चाहिँ त्यहाँको अब यो जुन किल्ला ठोकियो नेपाल सरकारले जुन गुर्जे खोलादेखि पश्चिम र हापुर खोलादेखि पूर्व भनेर चाहिँ सडकबाटदेखि 500 मिटर, 1000 मिटर, 1500 मिटरका कुरा आए, उहाँहरूले आफ्नो डम्ब आफूले जति सक्यो चाहिँ आफू सेफ हुने तरिकाले हो किन त्यहाँको बसोबास गरिरहेका मिश्रित मान्छेहरूलाई चाहिँ विस्थापित गरिकन उहाँहरू अरबपति भएर चाहिँ गोडा हल्लाउन चाहनुभएको हो भन्ने ठान्छु म, त्यस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ यहाँ। धरमजी, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइरहेको छौँ र यद्यपि हामी फलोअपमा चाहिँ छौँ। कुनै पनि कार्यक्रमहरू यस विषयमा चाहिँ हुन्छन् रहन्छन् भने हामीलाई खबर गर्नुहोला, हामी प्रत्यक्ष त्यसको चाहिँ रिपोर्टिङ पनि गर्नेछौँ। यो एउटा पहिलो श्रृङ्खला मात्रै हो, यस पछाडि पनि धेरै श्रृङ्खलाहरू चाहिँ यहाँहरूसँग हामी बिताउन चाहन्छौँ। भने केही छ जनतालाई भन्नुपर्ने कुरा? हाम्रो सरकारहरूलाई, निकायहरू, नेताहरू, मन्त्रीहरूलाई केही छ?
जनतालाई भन्ने भन्दा पनि यो सरकार जसले एयरपोर्ट बनाउन चाहन्छ, जनताहरू त जनताको आवाज हामीले उठाइरहेको हो, स्थानीय जनताको भन्ने सरकारवालाको हामीले आवाज उठाइरहेका छौँ। र अर्कोतिर सरकारभन्दा बाहिरका क्षेत्रका मान्छेहरूले पनि बुझ्न पर्ने र राज्यले पनि बुझ्न पर्ने कुरा के हो भने त्यहाँको मान्छेहरूको व्यवस्थापन, त्यहाँको मान्छेहरूको बस्ती अनि त्यसलाई बाहिर भएका बाहिर बाहिर क्षेत्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल लगायतका क्षेत्रहरूमा गरेका व्यवस्थापन र यहाँ गर्ने किसिमको व्यवस्थापन कस्तो हो भन्ने कुराको क्लियर आउनु पर्यो। होइन, त्यो कुनै किसिमको क्लियर नआएर भोलि राज्यले आफ्नै तरिकाले डिपिआर बनाउने सुन्नमा आएको छ, विभिन्न यहाँका जनप्रतिनिधिहरू जाने बुझ्ने गर्नुहुन्छ अरे, त्यसपछि आफ्नै तरिकाले राज्यले डिपिआर बनाउने मलाई सुन्नमा आएको थियो, एयरपोर्टको अफिस नारायणपुरमा बनाउने भनेर उ गर्नलाई एयरपोर्टको अफिससम्म बस्दैछ भन्ने किसिमका त्यस्तो त्यो म एउटा कुरा के भन्न चाहन्छु भने यदि सरकारवालासँग छलफल नगरेर कुनै पनि काम गतिविधि एयरपोर्ट सम्बन्धी अघि नबढाइयोस्, यसले दुर्घटना हुनसक्छ। किनभने भोलि डिपिआर बनाइसकेपछि डिपिआर बन्यो, तपाईँहरू बिचमा छलफल गर्नु भएन, हामीलाई एयरपोर्ट बनाउनु दिनुहुन्छ होला जस्तो लागेर हामीले अगाडि बढायौँ भनेर जुन भन्ने स्थिति बन्न सक्छ। त्योभन्दा पहिले डिपिआर बनाउनुभन्दा पहिले आएर छलफल गर्ने, छलफलले राज्यले बनाउने निकायले कसरी बनाउन लाग्छ त्यो कुराको स्थानीय निकायमा राख्ने। त्यो अनि त्यो स्थानीय निकायमा राखिसकेपछि स्थानीय निकाय हामी सरकारवालाले त्यस विषयमा सम्पूर्ण त्यहाँका सरकारवालाहरू छलफल गर्छौँ, हामी एकअर्का बिचमा कुराहरू राख्छौँ, यो ठिक यो बेठिक भन्ने हामीले एउटा किसिमको निष्कर्ष निकाल्छौँ। अनि त्यो निष्कर्ष निकालिसकेपछि त्यो निष्कर्ष र बिचमा बनाउने बिचको छलफल हुन्छ। अनि छलफलले यति सकारात्मक जान्छ सकारात्मक हुन्छ, नकारात्मक जान्छ नकारात्मक हुन्छ। यही कुरा मात्रै भन्न चाहन्छु।
भन्ने धरमजीले चाहिँ सरकारले मुठभेडको बाटो निम्त्याउँछ, एक्ज्याक्टली निम्त्याउँछ।
ननिम्त्याओस् भन्ने किसिमको मेरो
सरकारको कार्यशैलीमा चाहिँ मुठभेड हुने नहुने अथवा सङ्घर्ष समिति अथवा अहिलेको सरकार समितिले चाहिँ आफ्ना आन्दोलनका कार्यक्रमहरू तय गर्छ र एकैचोटि ललिपप दिएर भुलाउनु भएन कि सुरुदेखि नै हामीसँग वार्ता, छलफल र संवादको कार्यक्रम चाहिँ गरेर जनताको विश्वासलाई चाहिँ जितोस् भन्ने चाहना, त्यही चाहनुहुन्छ
छलफलमा आउनु पर्यो भन्ने मेरो जितोस्। त्यहाँका स्थानीय जनताहरू पनि जनतै हुन्। हिजो यो यही सरकारलाई कतिले भोट हाले, कतिले अब यही सरकारका मातहतका जनता हुन्। देश नेपाली जनता सबै त्यही सरकारको मातहत हुनाले त्यही निश्चित ठाउँका जनतालाई मात्रै टार्गेट गरेर गर्नुहुन्न। ती मान्छेहरूलाई पनि कसरी छलफल गर्ने, कसरी चित्त बुझाउने भन्नेतिर सरकार जानुपर्छ भन्ने।
पनि जानुपर्छ भन्ने सन्दर्भमा यहाँको रह्यो भने अब अध्यक्षज्यूको पनि के छ, उहाँसँग सहमत हुनुहुन्छ?
मेरो भनाइ पनि एक खालको चाहिँ उहाँसँगै सहमत हो र मैले पनि भन्न चाहेका कुराहरू के हो त भन्दाखेरि अहिले हुनसक्छ हिजो भोट हाल्ने क्रममा चाहिँ यो क्षेत्र त्यहाँको सरकारवाला मान्छेहरूले विविध आफ्नो किसिमले चाहिँ भोट हाल्न सक्छ, हो किन,
हो,
आफ्नो आफ्नो किसिमले चाहिँ भोट हाल्न सक्छ। तर एउटा पक्षले चाहिँ यो क्षेत्र सरकार चलाउने सवालमा चाहिँ अत्यन्त बहुमतको साथ चाहिँ यो सरकार सञ्चालन गरिरहेको अवस्थामा त्यहाँ हिजो भोट नहालेका मान्छेहरूले पनि राज्यले चलाएको कुरालाई सरकारलाई मान्यता दिइरहेको अवस्थामा, हो किन, सरकार भनेर चाहिँ झुकिरहेको बेलामा, हो किन, सरकारले मान्यता दिइरहेको, सरकार मानिरहेको बेलामा अब सरकारले यो ढङ्गले जुन एउटा प्रतिशोध ल्याएर त्यो ढङ्गले अगाडि बढ्यो भने राज्यले मलाई लाग्छ त्यहाँ केही
प्रतिशोध लिएर भन्नुहुन्छ, केही कुरा छ भन्ने चाहनुहुन्छ।
कुरा
जनताको चाहनालाई, इच्छालाई चाहिँ सम्बोधन गर्यो भने तब जे होस् यसको हल पनि निस्किन सकिन्छ भन्ने सन्दर्भ
समाधान गर्यो भने समाधान गर्यो भनेपछि यसको हल निक्लिन सक्छ।
रह्यो। जयबहादुरजी, हामी
तर अब एउटा कुरा के हो भन्दाखेरि त्यहाँको जनताको चाहना, इच्छा र आकाङ्क्षालाई राज्यले परिपूर्ति गर्न सक्यो भने मात्रै फेरि, हो किन, नै भने हुँदैन।
हुन्छ, नत्र भने तपाईँहरू हुँदैन
किन हुँदैन भन्दाखेरि हाम्रो जमिन र त्यहाँको चाहिँ सरकारवाला मान्छेहरूको जमिन चाहिँ त्यहाँ राज्यले चाहिँ थोरै मूल्यमा चाहिँ 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडिको मूल्य अहिले निर्धारण गरेर चाहिँ अगाडि बढाउने होइन।
जाने
तर त्यो मूल्य लिएर चाहिँ यो त्यहाँका सरकारवाला मान्छेहरू बाहिर 4 किलोमिटर जाँदाखेरि त्यहाँको 5 कट्ठा जमिनको मूल्यले बाहिर 5 किलोमिटर अथवा 4 किलोमिटर 3 किलोमिटरमा गएर जमिन किन्ने सवालमा 1 कट्ठा जमिन किन्ने अवस्था सिर्जना भयो भने त्यहाँको सरकारवाला मान्छेले मान्दैन, यो निश्चित हो।
मात्र यो समस्या भन्ने सन्दर्भ रह्यो। जयबहादुरजी जो हवाई मैदान सरोकार समितिका अध्यक्ष समेत हुनुहुन्छ र यसै गरी सचिव धर्मबहादुर सिजवालजीलाई हामीले सैगाली टक सो कार्यक्रममा हाम्रो स्टुडियोमा बोलाएका छौँ र यहाँहरू समय पनि दिनुभयो, यसका लागि यहाँहरू धेरै धेरै धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद विष्णु देवकोटाजी।
यतिन्जेल हामीले हवाई मैदान सरोकार समिति नारायणपुरका अध्यक्ष जयबहादुर बुढा र सचिव धर्मबहादुर सिजवालसँग गरिएको कुराकानी प्रत्यक्ष लाइभ हाम्रो सैगाली अनलाइन खबर र यसै गरी हाम्रो YouTube channel Saigali online television मार्फत यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हाम्रो रेकर्डेड प्रोग्राम पनि तुरुन्तै हामीले चाहिँ लन्च गर्छौँ, यसलाई पनि हेरिदिनु होला। हाम्रो युट्युब अनलाइन च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। क्यामेरा पत्रकार सुदन थापा र यसै गरी अङ्कित जोशीसँगै म विष्णु कुमार देवकोटा पनि आज्ञा चाहन्छु। नमस्कार।
It's that Z U O no she my flow. Yeah,